माता की हरे नमः। श्री परमात्मने नमः। अब यो विस्तार गर्नु हुन गइरहेको पुरुषोत्तम महिनाको 15औं मास महात्म्यको 15औं अध्यायमा कति कथा कति चरित्र विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। ततस्तुष्टावतम देवं श्रीकृष्ण भक्तवत्सलं, भगवान कृष्ण भक्तलाई प्यार गर्ने भगवान हुनुहुन्छ। त्यस्ता भगवान अगाडि आउने बित्तिकै अब सुदीप नामका ब्राह्मणले गएर भगवानको पुकार गर्नुभयो। नमस्ते देव देवी स त्रैलोक्यम अभय प्रभु, हे देवताका पनि देवता, सबैलाई अभय प्रदान गर्नेवाला भगवान सर्वेश्वर भगवान, तपाईँकै शरणमा परेको छु। पाइमाम परेमा सानो शरणागत वत्सला, हे भगवान शरणमा परेकोलाई रक्षा गरिबक्छु। किनकि प्रपन्न भय भञ्जन, प्रपन्न भनेको शरणमा परेकाको भय भनेको डरलाई भञ्जन भनेको नाश गर्ने हजुरले हुनुहुन्छ। जय स्वरूपम, जय हजुरको स्वरूप, जयदम भनेको जय गराउनेवाला भनेको कल्याण गर्नेवाला, जयसम जय कारण जयको ईश्वर, जयको मालिक हुनुभएको, जयको कारण हुनुभएको, विश्वको आधार हुनुभएको, विश्वलाई संस्कार गर्नुभएको, विश्वको कारणको पनि कारण हुनुभएको, विश्वको रक्षा गर्नेवाला हुनुहुन्छ, विश्वका दुःखलाई नाश गर्ने हुनुहुन्छ। विश्व पञ्जरम भनेको विश्वलाई पञ्जरम भनेको पिञ्जरामा राख्न सकिन्छ, हजुरको प्रकारको क्षमता पनि रहेको छ भगवान। अथवा विश्व पञ्जरम भनेको यो विश्वका लागि चमचमाउँदो पार्न सक्ने हजुरको क्षमता छ। विश्वलाई प्रलय गर्न सक्ने पनि हजुर, विश्वगुणम भनेको विश्वलाई प्रलय गर्ने नाश गर्ने क्षमता हजुरको छ। फलम बीजम भनेको फलको बीज पनि हजुर हुनुहुन्छ। फलाधार भनेको फलको आधार पनि हजुर हुनुहुन्छ। फलमूलम भनेको फलको जरा पनि हजुर हुनुहुन्छ। फलप्रदम फल प्रदान गर्ने पनि हजुर हुनुहुन्छ। ती स्वरूपमा रहनुभएको छ, ती दिनेवाला हुनुहुन्छ। वासुदेव भने पनि हजुर हुनुहुन्छ। भगवान त्वं ब्रह्मदेवा देवा तोतम शब्द जगत प्रभु, हजुरको तुति काम गर्नको लागि ब्रह्मा आदि गरेका सारा देवताले पनि सक्दैन। म जस्तो अल्पबुद्धि भएकाले कसरी सक्नु भगवान, मैले त सक्दै सक्दिनँ। हजुरको सेवा गर्नको लागि हजुर त्यस्तो प्रकारको हिबक्सन्छ भनेर पुकार गर्नुभयो। भगवान हजुर त सबै थोक कर्म गर्नेवाला हजुरै हुनुहुन्छ भनेर पुकार गर्नुभयो। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कालो भए नि गर्नु सम्मान गर्या छ तिम्रै भर पर्या। कृष्ण कृष्ण भनेर आँसु धारा बगाउँदै गर्छु तिम्रो पुकार। कृष्ण कृष्ण भनेर आँसु धारा बगाउँदै गर्छु तिम्रो पुकार। कृष्ण कृष्ण भनेर आँसु धारा बगाउँदै गर्छु तिम्रो पुकार। कृष्ण कृष्ण भनेर आँसु धारा बगाउँदै गर्छु तिम्रो पुकार। कृष्ण भनेर आँसुधारा बगाउँदै गर्छु तिम्रो पुकार। कोही छैन आफ्नो, सबै तिर्सु बिरानो, तिमीलाई छोडी कहाँ जानु। कोही छैन आफ्नो, सबै तिर्सु बिरानो, तिमीलाई छोडी कहाँ जानु। कोही छैन आफ्नो, सबै तिर्सु बिरानो, तिमीलाई छोडी कहाँ जानु। कोही छैन आफ्नो, सबै तिर्सु बिरानो, तिमीलाई छोडी कहाँ जानु, तिमीलाई छोडी कहाँ जानु। कृष्ण कृष्ण भनेर म त बर बर बराउँछु, तिमीलाई हेर्दै हराउँछु। कृष्ण कृष्ण भने सधैँ बर बर बराउँछु, कृष्ण भन्दै हराउँछु। कृष्ण कृष्ण भने सधैँ बर बर बराउँछु, कृष्ण देख्दै हराउँछु। कृष्ण कृष्ण भने बर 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 बराउँछु, तिमीलाई देख्दै हराउँछु। संसारमा भुलेर, संसारमा भुलेर लाग्या छैन कामैमा, लैजाऊ तिम्रो धामै। संसारमा अल्झेर लाग्या छैन रामैमा, लैजाऊ तिम्रो धामै। संसारमा अल्झेर लाग्या छैन रामैमा, जाऊ तिम्रो धामैमा। संसारमा अल्झेर लाग्या छैन रामैमा, लैजाऊ तिम्रो धामैमा। संसारमा अल्झेर लाग्या छैन रामैमा, लैजाऊ तिम्रो धामैमा, लैजाऊ तिम्रो धामैमा, लैजाऊ तिम्रो धामैमा। हरे भक्तवत्सल भगवान की। हे मेरो कृष्ण भगवान, कृष्ण कृष्ण भनेर आँसु धारा चुहाउँछु, कृष्ण कृष्ण भनेर राति पनि बरबराउँछु। मैले त भगवान रामको नाममा मन लगाएको छैन। जे गरे हुन्छ भगवान हजुरकै धाममा लगी बक्सु भनेर भगवान परमात्मा प्रभु श्रीकृष्णको पुकार गर्नुभयो। कथम मन्दो मनुष्य अल्प बुद्धि जनार्दन, म थोरै बुद्धि भएको, बुद्धि पनि नभएको, शुद्धि पनि नभएको, म यस्ताले हजुरको स्तुति गाउन कसरी सकौँ? ब्रह्मादिहरूका देवताले पनि सकिँदैनन्। अति दुखी तरम तिनम यत्तुल भक्तम माम उपेक्षसे भनेको साह्रै दुखी भएर तपाईँका साथमा अब पुकार गरिरहेका छु, हे दीनबन्धु, हे लोकनाथ प्रभु, हजुरले अब हजुरका साथमा ध्यान गरेपछि मेरो काम खेर जाँदैन भनेर पुकार गर्नुभयो। अनि हरि भगवानले सोध्नुभयो, बाबु तिम्रो तपस्याले साह्रै खुसी भएको छु, 4000 वर्षबाट तपस्या मात्रै गर्यौ, अब धेरै कुरा किन गर्छ भन्ने हुन्छ, जे कुरा चाहिएको छ त्यो कुरा टक्क माग, म तिमीलाई टक्क दिन्छु, म हिँड्छु भनेर भन्नुभयो। यस्तो महत् कर्म केनापि नकृत कुराहरू भनेको यस्तो ठुलो काम त आजसम्म कसैले गरेको पनि छैन भनेपछि यदि खुसी हुनुभयो कि सुदेव नामका ब्राह्मण, यदि पुत्रोसी प्रीतोसी नाथ दीनबन्धु दयानिधि, हे दीनबन्धु दयाका खानी, अरू केही पनि चाहिएको छैन भगवान, मैले हजुरका लागि छोरो चाहियो भनेर पुकार गरे हुँ भनेर छोरोको इच्छा गरेर पुकार गरे हुँ। बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा छोरो चाहियो। भोक लाग्दा खावनी बिहान उठी बावनी, भोक लाग्दा खावनी बिहान उठी बावनी, बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा। भोक लाग्दा खावनी बिहान उठी बावनी, भोक लाग्दा खावनी बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा। हाँसेर बोल्दिनी मरेपछि पोल्दिनी, हाँसेर बोल्दिनी मरेपछि पोल्दिनी, बुढेसकालको सहारा, बुढेसकालको सहारा। हाँसेर बोल्दिनी मरेपछि पोल्दिनी, कहिले नरिसाउने आखिरीको बिसाउने, कहिले नरिसाउने आखिरीको बिसाउने, बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा। कहिले नरिसाउने आखिरीलाई रिसाउने, कहिले नरिसाउने आखिरीलाई बुढेसकालको सहारा। अंशलाई घटाउने वंशलाई बढाउने, अंशलाई घटाउने वंशलाई बढाउने, बुढेसकालको सहारा, बुढेसकालको सहारा। अंशलाई घटाउने वंशलाई बढाउने, अंशलाई घटाउने वंशलाई बढाउने, बुढेसकालको सहारा।
दुःख पर्दा साथ दिने मुखमा दुःख पर्दा साथ दिने मुखमा दिने, दुःख पर्दा साथ दिने मुखमा बत्ती राखिदिने, बुढेसकालको सहारा। दुःख पर्दा साथ दिने मुखमा बत्ती राखिदिने, दुःख पर्दा साथ दिने मुखमा बत्ती राखिदिने, बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा छोरो चाहियो, हरि हरि बुढेसकालको सहारा छोरो चाहियो, बुढेसकालको सहारा छोरो चाहियो। पुराण पुरुषोत्तम भगवान की। जब त्यस्ता प्रकारले तिनी भगवान नारायणका साथमा सुदेव नामका ब्राह्मण भन्नुहुन्छ, सत्पुत्रम देवी विष्णु, हे भगवान मलाई असल सन्तान दिनु, हरे पुत्र बिना ग्राहस्थ मिनरो चच्चै, छोरा नभएपछि घर उज्यालो हुँदो रहेछ। भगवान परमात्मा प्रभु श्रीहरिका यस्ता प्रकारका वचन सुनिसकेपछि पुराण पुरुषोत्तम भगवान की फेरि के गफ सुरु भएको फेरि आज? सिपा, मैले सुनेको कुरो के भने यहाँ गफ गरेर सिपाघाटको पुरुषोत्तम कहिले सिद्धिन्छ तिम्रो गाई ब्यायो क्यारे कति दुध। सिपाघाटको पुरुषोत्तम कहिले सिद्धिन्छ तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ, तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ। बिहान कति बोलाई हेर्दा नि हेरिन, तिमीले दुध कहाँ लान्छौ होटल कि डेरीमा। बिहान कति बोलाई हेर्दा नि हेरिन, तिमीले दुध कहाँ लान्छौ होटल कि डेरी। हरि हरि तिमीले दुध कहाँ लान्छौ होटल कि डेरी। गुन्द्री बन्ने ढङ्ग छैन, गुन्द्री बन्ने ढङ्ग छैन, किन थाले म्याद। गुन्द्री बन्ने ढङ्ग छैन, किन थाले म्याद। दुध आउँछ 10 लिटर 4 शून्यको फ्याट। दुध आउँछ 10 लिटर 4 शून्य छ फ्याट। हरिहरि दुध आउँछ 10 लिटर 4 शून्यको फ्याट। 6 शून्य त पार्छु भन्छु मैले सकिन, कति खुवाउनु दाना ढोको कति खुवाउनु पिउनु। 6 शून्य त निकाल्छु मैले सकिन, खुवाउने दाना धोको कति खुवाउने पिना, हरि हरि कति खुवाउने दाना धोको कति खुवाउने पिना। हरि भक्तवत्सल भगवान के। कहिले सकिन्छ भनेर सोध्ने पर्दैन, भोलि सकिन्छ। भोलिदेखि आउनु पर्दैन, भोलि एक दिन आएपछि है। जतिसुकै आओस् गाईको दुध घरमा कसरी ल्याउँदैन, चिन्ता गर्नु पर्दैन। ल है त, भक्तवत्सल भगवान की कथा कहाँ पुगेको थियो रे? भक्तवत्सल भगवान की। सुदेव नामरेका ब्राह्मण यतिखेर भगवान नारायणका साथमा हे भगवान, हे दीनबन्धु दयाका सिन्धु, सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। हे भगवान विष्णु, मलाई असल सन्तान दिनु भन्नुभयो। मलाई बुढेसकालको सहारा छोरो चाहियो भन्नुभयो। किन चाहियो भने हरे पुत्र बिनाम सिंह ग्रास्त मेन रोचते, मलाई छोरो नभइकन गृहस्थी जीवन त्यति राम्रो लागेन भनेपछि भगवान हरिले भन्नुभयो, अद्य मपिते सर्वदासीन पुत्र बिना हे ब्राह्मणदेव, त्यो एउटा छोरोभन्दा बाहेक अरू जे जे माग्छ सबै कुरा दिन्छु। तव पुत्र सुखम बसम विधाता नैव निवेदम, तिमीलाई विधाताले छोरो लेखेको छैन। तोदिय भाला फलके गणेशले मय चितारे, तिम्रा प्रत्येक निधारका अक्षरहरू मैले हेरिसकेका छु। तिम्रा निधारमा यो जन्म त होइन रे, पुत्र सुख सप्त जन्म सुख तत्र नैवास्ते, सात जन्मसम्म तिमीलाई पुत्र सुख छैन। भगवान हरिका यस्ता प्रकार निठुरी वचन सुन्ने बित्तिकै भैमा डङरङ्ग ढल्नुभयो। रुख काटेको जरा काटेको रुख लडिदिन गरेर ब्राह्मण लड्नुभयो। पतिम पत्रमालोक्यम प्रमद अत्यन्त दुखिताम, आफ्नो श्रीमान लडेको जागरी श्रीमती साह्रै दुखी भइन्। आफ्ना श्रीमानका लागि श्रीमतीले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यस्तो त्यस्तै नाथ किम स्मरसी नमै वचने। भगवान मैले भनेको थिएँ कि स्वामी, आफ्ना नसिबमा जति देखियाको लेखियाको पाइन् अर्को पनि देखियाको। आफ्ना खबरमा लेखेको कुरो पाउने हो, देख्या कुरो कसरी पाउँदैन। मैले पहिले हरिलाई भनेको थिएँ, मैले भनेको वचन सम्झनु। विधाता लिखित भारे तल्लभेद सुखासन रे, विधाताले निधारमा के लेखेको छ त्यही अनुसार सुख दुःख पाउने हो। किम करोमि रमानाथ भनेको भगवान विष्णुले के गर्न सक्नु अरे, नलेखेको कुरा उसले दिला दिने मिल्दैन। अभाग्यस्य कृत दुःख मुर्मुसु रिव भेषजम रे, साधन लागेका मान्छेलाई औषधि खुवाएको जस्तो अरे। साधनलाई हुरुक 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 लगाइदिँदा अब अक्सिजन दिएको दिएको गरेर पम्प फुलाएर बाँच्छ, जतिसुकै गाह्रो त्यस्तै हो। अभाले गरेको ईश्वर उद्योग जस्तो हो। तस्य सर्व भवेद् यस्य दैव क्षणले गरेका सबै कुराहरू त्यत्तिकै खतम भइसकेका भगवान। क्रतुदान क्रतुदान तपः भनेको यज्ञ गरे पनि दान गरे पनि सत्य व्रत जे गरिन्छ, हरिको सेवा जे गरिन्छ, सबै जे जे गरे पनि दैव बलम वरम भनेको दैवले जता दिन्छ जस्तो गर्छ त्यही मात्रै हुने हो। त्यसकारण विश्वासलाई छोड्नु चाहिँ तस्मात् सर्वत्र विश्वासम व्ययोतिष्ठ बसेर संसार विश्वासले गरेको छ। हुँदैन भनेको कुरो चाहिँ माग्नु हुँदैन भनेको कुरा गर्नु राम्रो होइन। भगवान हरिले पनि केही गर्न सक्दैनन्। यस्ता प्रकारले तिनका श्रीमती श्रीमान र श्रीमतीले श्रीमान रोइराखेकी छ, रोइराख्नु भएको छ, श्रीमती बुझाइराख्नु भएको छ। श्रीमान श्रीमतीले श्रीमान रुन लागेको र श्रीमती रोएको देख्दाखेरि गरुडका मनमा पनि हेर आँखाभरि गहभरि आँसु हो र भन्नु पऱ्यो भगवान नारायणलाई, हे दीनबन्धु दयाका सिन्धु भगवान, भक्तको दुःख हजुर सहन गर्न सक्नुहुन्न थियो। दयालु को गदा प्रभु, प्रभु हिजो त्यो दया भए ठाउँमा तपाईँको के कटोरा रहेछ अरे, तपाईँलाई दया माया लाग्दैन।
यी ब्राह्मण बिचरा रोएको रोइछन्, उनीलाई किन त्यो रोइराखेको? के रुँदाखेरि हजुरलाई आनन्द आउँछ? अर्को रोएको देख्दाखेरि हजुरलाई मजा लाग्छ? दिनु पर्दैन यसलाई भन्नु। हजुरको यत्रो प्रशंसा गरेको, हजुरको यत्रो स्तुति गरेको, हजुरको यत्रो भक्ति गरेको, 4000 वर्ष तपस्या गरेको ऋतु आधा छोरो चाहियो भनेर 4000 वर्षसम्म तपस्या गरेको त्यो के त ऋतु हो? गाली गरिसकेपछि अनि यसलाई छोरो चाहिएको छ अरे भन्नुभयो। मैले छोरो कहाँ ल्याएको नभएको छोरो भन्नुभयो उहाँले। यस्तो कुरा नगरिबक्स भगवान्, गजम अर्पण पुग्छ यमकुसुमका परेछ भने त हात्ती दिनेलाई लौरो दिन के गाह्रो पर्यो, गाई दिनेलाई गोबर भनेको छ, गाई त दिइसक्यो गोबर दिनु के गाह्रो पर्यो? गाई दिनेलाई गोबर, हात्ती दिनेलाई लौरो गाह्रो हुन्छ। भगवान् हजुरको सेवा गर्दाखेरि नपाउने कुरो केही पनि छैन। यद्यतिष्ठ कदम पुंसं तदेव भवितां ध्रुवं इति लोके प्रथम जाता तो भक्ति विलयं गता। भाग्यमा जे छ त्यही पाउने हो भनेदेखि किन भगवान्को पुकार गर्नु पर्दैन? बिहान बिहान उठेर किन पूजा गर्नु पर्यो, किन नारायण भन्नु पर्यो, हे ईश्वर भनेर भन्नै पर्दैन। आफ्नो भाग्यमा के लेखेको छ त्यही पाउने भएपछि त भगवान्को पूजा गर्नु परेन, ध्यान गर्नु परेन, केही पनि गर्नु परेन नि त। हुने कुरो हुने रहेछ, नहुने कुरो के गरे हुने हुन्छ, जे गरे पनि नहुने भएपछि त मान्छेले त गर्दैन नि त भक्ति त। दुःख पाउने चाहिँ दुःख पाएको पाए, सुख पाउने चाहिँ सुख पाएको पाए, जे गरे पनि आफ्नै कर्मअनुसार पहिले हुन्छ भनेदेखि यहाँ पूजा पाठ यहाँ ध्यान के गर्नु पनि गर्नु परेन। यो कामले हजुरले के के नै गर्छु भन्ठाने होला, तपाईँकै भक्ति घटेको छ भगवान्, मैले त राम्रो ठानेको छैन यो कुराको लागि। गाली गर्नु गरुडजीले भगवान् विष्णुको लागि। हेर न, अततुं सर्वथां देहि पुत्रमेकं दिजने, सबै कुरा दिनुहोस्, एउटा छोरो तपाईँले नदिकन हुँदैन भन्नुभयो उहाँले। यतिखेर गरुडले त्यस्तो कुराकानी गर्दा उहाँले भन्नुभयो होइन, अब त्यो अरू कुरो त म दिइहाल्छु नि। उहाँले फेरि के भन्नुभयो भने नभएको कुरो दिनुभयो, भएको कुरो दिने हो त। त्यसो भएदेखि सुदामा त समाराजमा लेबे वैभव मुत्वङ रे, सुदामालाई के धनी हुने भनेर लेखेको थियो के थियो सुदामाको निधारमा? सुदामाको निधारमा त के लेखाएको थियो भने श्री क्षय भनेर लेखाएको थियो। श्री क्षय भनेको के? श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको धन, क्षय भनेको नाश, धन नाश हो। धन चाहिँ आएपछि नाश, कि हराएर जाओस्, कि खेर जाओस्, कि कुहिएर जाओस्, कि सिद्धियोस्, धन तिम्रो हातमा नअडियोस् भनेर लेखाएको हो नि त श्री क्षयको अर्थ त। तर हजुरले के गर्नुभयो, त्यो श्री क्षय नामको अक्षरलाई उल्ट्याइदिनु पर्यो। उल्टो पार्दा के भयो? श्री क्षयलाई उल्टो पार्दा यक्ष श्री भयो। यक्ष श्री भनेको के हो भने यक्ष भनेको कुबेर भने, श्री भनेको धन रे, कुबेरको जस्तो धन हो बोकी भाइ। अहिले श्री क्षय हुँदाखेरि धन जति नाश होस् भन्ने थियो, अहिले यक्ष श्री भने कुबेर जस्तै धनी हो भन्ने बोकी भाइ। उल्टो हुँदाखेरि त्यति थोक तपाईँ जान्नुहुन्छ। सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो पार्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझ्यो भने, चित्त बुझेन भनेदेखि चाहिँ भएको कुरो तपाईँ दिन सक्नुहुन्न। यो कुरो हजुरले गल्ती गर्नुभयो भने होइन, त्यो धन भनेको कुरो चाहिँ दिँदा दिन्थ्यो। धन भनेको कुरो त उसँग छैन भने ल त मसँग यति छ ला भनेर दिनु मिल्यो। अब नभएको छोरो त कहाँ कसरी दिन्छ नि त? नभएको धन चाहिँ छैन भने बरु ला भनेर दिन सकिन्छ। भोग ला भनेदेखि ल बाबु यहाँ छ खा भन्न सकिन्छ। मेरो छोरो छैन भने मेरो छोरो त लैजान त ला भनेर कसले पाउनु नि? त्यो सक्ने कुरो पो गर्नु नसक्ने त म कहाँबाट गर्नु भन्नु भगवान्ले। फेरि गरुडले के भन्नु भने त्यो तपाईँका बाना मात्रै भगवान्, सान्दीपिनी मृतम पुत्रम अपापम कृपयाम तव। सान्दीपिनी गुरुलाई के पुत्र सुख लेखाएको छ? के थियो? सान्दीपिनी गुरुको पनि पुत्र सुख लेखेको थिएन, तर तपाईँ आफू सान्दीपिनी गुरु कहाँ गएर पढ्न थालिसकेपछि गुरुआमा रुनुभयो अरे भनेर गुरुआमाको आँसु पुस्छु रे भनेर तपाईँले त्यो मरेको छोरो बचाएर ल्याइदिनु भयो। तिनको आयु थियो होइन, आयु नभएकालाई आयु थपिदिएर जस्ताको तस्तो बनाएर ल्याउनुहुन्छ। चित्त बुझ्यो भने, चित्त नबुझ्यो भनेदेखि एउटा बहाना मात्रै हो, तपाईँको नदिने बहाना हो, तर दिनुपर्छ। यस्ता प्रकारका गरुडका अत्यन्त राम्रा वचनहरू बोलिसकिसकेपछि भगवान् हजुरले छोरा दिनै पर्छ भनेपछि बाबु नभएको कुरो म चाहिँ दिन सक्दिनँ, तिमी जेसुकै कुराकानी गर भन्दा आज्ञा दिनुहोस् न। हजुर दिन सक्नुहुन्न भने म दिन्छु छोरी बाबुलाई। हजुरको वचन चाहियो, मुख सन्देश नाकले पानी खाँदैन। हजुरको आज्ञा दिनुहुन्छ भने यो बाबुलाई म एउटा छोरा म दिन्छु भनेर गरुडजीले यस्ता प्रकारले भगवान परमात्मा प्रभु श्री नारायणका साथमा निवेदन गर्नुभयो भन्ने प्रसङ्ग।